सुन्दै सुनाउँदै,
बोल्दै बोलाउँदै,
सुन्दै सुनाउँदै, तरङ्ग विचारको सम्बन्ध बनाउँदै,
कृषि व्यापार पर्यटन शिक्षा मनोरञ्जन।
Radio Shringeshwar,
Radio Shringeshwar,
radio Shringeshwar,
radio Shringeshwar,
radio Shringeshwar.
Radio Shringeshwar FM 104.4 megahertz.
ऊ आफै भन्थे, कुनै पनि सम्बन्ध सन्तुलित हुनुपर्छ। सन्तुलन मिलेन भने त्यो ढलपल गर्न थाल्छ र झर्छ, टुक्रिन्छ। मेरो जिन्दगी पनि त्यस्तै भयो, असन्तुलित। त्यसैले ढलपल गर्दै झर्यो र टुक्रियो। मैले मिलाउन सकिनँ, किनकि जिन्दगी आफ्नो हिसाबले चल्दैन। त्यसैले त जिन्दगीको हिसाब जति गरे पनि मिल्दैन। जिन्दगी जस्तै प्रेमको हिसाब पनि नबुझिने। यो यस्तै प्रेम कहानी रह्यो जसको जोडघटाउ मैले कहिल्यै बुझिनँ।
मौनतामा लिप्त शब्दलाई बुलन्द गरी श्रुति गोचर तुल्याउने एउटा बेग्लै साँझ, साहित्यिक कार्यक्रम मौनताको आवाज।
मनसुन साँच्चै एउटा याम थिए। उसको नाम मात्र मनसुन थिएन, काम पनि मनसुनै थियो, जो एउटा सिजनमा आई मलाई भिजाउनु भिजाई, जसले हरियो बनाइदिई मेरो जीवन। बाढी र पहिरो ल्याई र बेवारिसी छाड्दै अन्त्यमा रुख्याएर गई। कमजोरी मेरै थियो। मैले एउटा यामलाई 12 महिना साथ राख्न खोजिरहेँ। मेरो भुल यही थियो। यी भ्रममा म बाँचिरहेँ।
प्रत्येक मङ्गलबार र शुक्रबार रजनी प्रहरमा ठिक 9:15 बजे रेडियो श्रृङ्गेश्वर FM 104.4 मेगाहर्जमा मात्रै कार्यक्रम मौनताको आवाज।
नमस्कार, कार्यक्रम मौनताको आवाजमा तपाईँलाई स्वागत छ। कार्यक्रम सँगै छु म भुवन भूषाल। रेडियो श्रृङ्गेश्वर एफएम 104.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम मौनताको आवाजको आजको श्रृङ्खलामा सन्तोष शर्माले लेख्नुभएको प्रेम कहानी अनामिका त्यो एक दिन वाचन गरेर सुनाउँछु। अनामिका त्यो एक दिन रुन्खा दर्पण, जस 2074 सालमा रुन्खा दह माध्यमिक विद्यालयले निकालेको स्वर्ण महोत्सव स्मारिकामा प्रकाशित भएको प्रेम कथा हो र सन्तोष शर्मा रुन्खा दह माध्यमिक विद्यालय गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 बिरुवास गुल्मीको पूर्व विद्यार्थीको रूपमा यो कथालाई त्यहाँ छाप्नु भएको छ र उहाँ सहायक प्रधानाध्यापक हुनुहुन्छ ग्रिनवर्ड बोर्डिङ स्कुलको। र अहिले हाल ग्रिनवर्ड बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ सन्तोषजी। अनामिका त्यो एक दिन एउटा प्रेम कहानी हो। यो प्रेम कहानी सुन्नुभन्दा पहिला वा वाचन गर्नुभन्दा पहिला यो गीत सुनौ, त्यसपछि वाचन सुरु गर्नेछु।
आउँछु भन्यौ सपनीमा तिम्रै बाटो कुरिरहे, आउँछु भन्यौ सपनीमा तिम्रै बाटो कुरिरहे। बिछोडले बने कति हो, बिछोडले बने कति डोबहरू पुरिरहे, डोबहरू पुरिरहे। आउँछु भन्यौ सपनीमा तिम्रै बाटो कुरिरहे।
जिन्दगीले मोड लियो, रहरहरू जाग्न थाले। हो जिन्दगीले मोड लियो, रहरहरू जाग्न थाले। बसन्तको आगमनले, बसन्तको आगमनले शङ्काहरू भाग्न थाले, शङ्काहरू भाग्न थाले। आउँछु भन्यौ सपनीमा तिम्रै बाटो कुरिरहे।
अनामिका, त्यो एक दिन दसैँ सायद लाग्दै थियो क्यारे। म काठमाडौँबाट घर जान भनी हिँडेको। मेरा सबैजसो साथीहरूले आफ्नो बाटो तताइसकेका थिए। म पनि झोला मिलाउँदै भोलिका लागि तयारी गर्दै थिएँ। राति 10 बजेतिर मैले मेरो प्रियसीलाई जानकारी गराउन फोन गरेँ। टिरिङ टिरिङ फोनको घन्टी बज्छ। हेलो, ओए के गर्दैछस्? त्यत्तिकै बसिरह, उसको उत्तर थियो। सुन त। उसले उत्सुक हुँदै भने, म भोलि घर आउँदैछु। ओहो, कतिखेर आउनुहुन्छ? नानुले रमाउँदै मलाई प्रश्न गरी। यस्तै बिहान 8 बजेतिर कलङ्कीबाट हिँड्छु होला, सायद बुटवल आउँदा 2-3 बज्न सक्छ। मैले भने। ल ल, रमाइलो हुने भयो, ऊ खुसी हुँदै बोली। खाना खाइस्? मेरो छोटो प्रश्न थियो। अँ खाएँ, तपाईँले नि? मैले नि खाएँ। अनि झोला मिलाएर कालीलाई सम्झेको। के गर्नु, तैँले कहिल्यै सम्झिने होइन? अँ भो, आज कताबाट सम्झेको छ? अझ हेर न बोल्या, ऊ ठुस्केर बोल्दै थिए। काली, हुँ, तँलाई के ल्याइदेऊ? नाइ नाइ, केही पर्दैन, तपाईँ भए पुग्छ, मलाई अरू केही चाहिँदैन। उसको सदा दिने उत्तर झैँ अहिले पनि दिएँ। ओए सुतिस? अँ, बिस्तारामा छु, निद्रा लागेको छैन, उसको जवाब थियो। म बोलेँ, अब आए के छ त विचार? के? उसले अलिक ठुलो स्वरमा बोले। केही अरू के नि, श्रीमान श्रीमती रातिमा के गर्छन् हुँ? तिमी पनि मान्छेलाई थाहा कत्रो पिर परिरहेछ, तिमी जहिले नचाहिने कुरा गरेर बस्छ। उसको बोलीमा अलिक निन्याउरो झल्किँदै थियो। किन, के भएर? मैले मायालु पारामा उसलाई सोधेँ। केही होइन, भोलि भेटमा भन्छु। ल ल भन्दै मैले फोन राख्ने कुरा गर्दै ल ल good bye, good night, sweet dream भने। उसले पनि सेम टु you भने। Kali, love you, love you too, उताबाट आयो। मैले फोन राखेँ है, राम्रोसँग सुत ल, ओके बाई भन्दै उसले फोन काटे। गाडी कलङ्कीबाट छुट्ने बेला भइसकेको रहेछ। हेल्परसँग पैसा घटाउँदै बल्ल बल्ल 250मा सहमति भएर म गाडी चढेँ। भित्र पुरै सिट भरिसकेको त, तर अन्तिमभन्दा अघिल्लो सिट खाली थियो र झोला पन्छाउँदै म त्यो सिटमा गई बसेको। एकैछिनमा बसले आफ्नो बाटो तताउँदै थियो। ल ल बदाम तितौरा गुदपाक भन्दै दुई चारजना मानिस म बसेकै ठाउँमा आएर कराउन लागे। यसो हेरेको एउटाले राम्रै घडी ल्याएको रहेछ। दाइ यसको कति? 500, उसको छोटो उत्तर थियो। यहाँ कति महँगो, लैजानु न दाइ, मिलाएर दिन्छु। भो पर्दैन यस्तो महँगो, लैजानु न, कति दिनुहुन्छ? उसले आशाको नजरले मलाई हेऱ्यो। मैले भने, साँच्ची दिन्छौ? कतिसम्म मिल्छ? 450 भयो। ल दाइ, राम्रो कम्पनीको, बिहान बिहान बोनी पनि भएको छैन, 450मा त आउँदैन, लैजानुहुन्छ भने लानुहोस्। उसको यस्तै बोली थियो। भइगयो भइगयो लिन्न भन्दै मुन्टो एकातिर फर्काएँ। लैजानु न लैजानु भन्दै मलाई कर गरिरहेको थियो। भयो कि म लाँदिनँ, म अलि रिसाए झैँ गरेँ। अनि त्यो रिसाउँदै गाडीबाट झऱ्यो। गाडीमा मान्छे राख्ने काम हुँदै थियो, त्यसैले गाडी बिस्तारै बिस्तारै चल्दै थियो। म झ्यालबाट बाहिरको दृश्य हेर्दै थिएँ। सबै आफ्नै धुनमा थिए। कसैको स्कुल जाने समय थियो, कोही घरबाट नाइट गाडीमा आई झनै काम हुँदै थियो। यत्तिकैमा दाइ यो सिट खाली हो भन्ने आवाज मेरो कानमा ठोकियो। मुन्टो फर्काई हेरेँ। एउटी 16-17 वर्षकी लाग्ने युवती मलाई प्रश्न गर्दै थिए। खै म पनि भर्खर आएको, टिकट पनि काटेको छैन, कोही आएका पनि छैनन्, खाली नै होला, बस्नु न भन्दै अलि पर सरे। अनि ती युवती आफ्नो झोला सम्हाल्दै मेरो सिटमा बसिन्। म एक प्रकारले खुसी हुँदै थिएँ। बाटो सजिलै काटिने भयो भनी म फेरि झ्यालतिर फर्की बाहिरको दृश्यमा मग्न हुन थालेँ। कति राम्रा राम्रा केटी होलान्, कसका छोरी होलान्, मनमा नै रोमाञ्चित भइराखेको थिएँ। दाइ लानुहोस् न, मिलाएर दिन्छु कि, बिहानको समय छ, बोहनी गरिदिनु न। फेरि उही घडीवाला बाहिरबाट मेरो झ्यालमा आएर बोल्यो। मैले भने, साँच्ची दिने हो? कतिमा दिने? भइगयो दाइ 400 भयो, उसको बोली थियो। हुँदैन हुँदैन, 400 महँगो भयो। मैले भने। कतिमा त तपाईँ नै भन्नुहोस् न। मैले एकछिन गम खाँदै 100मा दिने हो? ऊ कालो मुख लाएर भन्यो। दाइ सामान राम्रो हो, 400 भन्दा त आउँदैन। ऊ निराश हुँदै बोल्यो। भइगयो 350मा उसको।
फेरि म प्रतिको बोली थियो, या हुँदैन भाइ, 100मा देऊ, नत्र भने मलाई डिस्टर्ब नगर भन्दै म अन्त्य हेर्न थालेँ। गाडी अब चल्न थाल्यो। हेल्पर भाइ आयो। छिटो सबै सिट भरिएको देखेर बस चलाउन सङ्केत गर्यो र बस चल्न लागेको थियो। ल दाइ 200 भयो। फेरि घडीवालाको आवाज आयो, हुँदैन हुँदैन, 100 भन्दा त सुक्को पनि दिन्न मैले। ल दिनुहोस् भन्दै उसले 500को घडीको मूल्य 100मा दियो र मैले घडी हेरेँ, राम्रै थियो। घडीलाई उल्टाइ पल्टाइ गरी झोलामा सुरक्षित राखेँ। काली, मैले मेरी नानीलाई फोन गरेँ। के गर्दै मेरो प्रश्न थियो। खाना बनाउँदैछु। अनि गाडी चढ्नुभयो त? उसको म प्रति प्रश्न थियो। अँ, अघि चढेको, गाडीले थानकोट काटिसक्यो। मैले आफूलाई सहज पार्दै भने, ल ल बिचमा फोन गर्दै आउनु है। हुन्छ। मेरो जवाब छोटो थियो। थाहा छ म आज कति खुसी छु। म झ्यालबाट बाहिरको दृश्य हेर्दै बोलेँ, किन? उसको उत्सुकता अझै मेटिएको थिएन। किन किन नि, आज कति वर्षपछि तँलाई भेट्न पाउने भएँ। या के नहोला भनेको, ऊ सामान्य पारामा उत्तर दिए। तर मलाई किन किन आज उसलाई भेट्न पाउने भए भन्दै निकै रमाउँदै थिएँ। ल ल मैले फोन राखेँ है, राम्रोसँग बस, नुहाएर चिटिक्क परी बस है, मैले हाँस्दै भने। तपाईँ पनि भन्दै ऊ हाँसी। बाई बाई भन्दै मैले फोन राखेँ। गाडीले थानकोटको जाम काट्दै बिस्तारै आफ्नो रफ्तार बढाउँदै थियो। म भने मनमा कुरा खेलाउँदै बाहिरको दृश्य हेर्दै गम खाइरहेको थिएँ। यो केटी को होला? भाउ नारायणगढ झर्ने हो वा बुटवलसम्म नपुग्ने पो हो कि? म बोल्दा उसको कुनै जवाफ नदिई आफ्नै धुनमा मस्त हुने पो हो कि? या यस्तो भयो भने त बोर पो हुन्छ। सुन्नुहोस् त, बोली मेरै सिटबाट आए जस्तो लाग्यो। मुन्टो फर्काएँ, मुसुक्क हाँसेँ। अँ किन? मैले आफूलाई सहज देखाउँदै उत्तर दिएँ। तपाईँ कहाँसम्म पुग्ने? म त तीन छक्क परेँ। म कसरी योसँग बोल्ने भन्दै टौलाइरहँदा त्यसले आफै नै बोलाउँदा thank God मनमा नै भने, तपाईँ बुटोलसम्मै पुग्ने हो? उसको फेरि म प्रतिको प्रश्न थियो। म यस खालि अलि झस्किएँ। अँ म बुटोलसम्म नै हो। अनि तिमी नि? मैले आफूलाई शान्त पार्दै सोधेँ। म पनि एकै ठाउँसम्मै जाने रहेछ, ऊ खुसी हुँदै बोली। म त झन् खुसी नहुने कुरै थिएन। अनि तिमी एक्लै हिँडेको? मैले कुरा गर्ने वातावरण मिलाउँदै भने। अँ हेर्नु न, दाईको अफिस अझै बिदा भएन, यहाँ आफूलाई कहिले घर पुगौँ भन्ने भइरहेको बेलामा कसले कुरोस्, हिँडिदिएँ म त। उसले चञ्चल आँखा म माथि तेर्साउँदै जवाफ दिए। के गर्नुहुन्छ र तिम्रो दाइले? एउटा अफिसमा हो। अनि हेर्नु न, दाइलाई त सप्तमीसम्म बिदा नदिने रे, अनि मेरो पालो हिँडिहालेँ। हिही। उसले सेता टम्म मिलेको दाँत देखाउँदै हाँसी। म पनि हाँसोमा साथ दिन मुसुक्क मुस्कुराएँ। केटी निकै राम्री थिए। गोरो अनुहार, कालो केश, ठुल्ठुला आँखा, हल्का मोटी मोटी, नाक पनि कति मिलेको। आहा, म त्यसलाई हेरेको हेरै भएछु। ऊ भने इयरफोन कानमा लगाउँदै गाना सुन्नमा मस्त भई। म बोल्न निहुकै नपाएर यस्तै त्यस्तै आँखा छली छली त्यसलाई हेर्नमा मस्त हुन थालेँ। तिमी कहाँ बस्छौ? म बोलेँ, तर उसले बुझिनछ। कानबाट इयरफोन निकाल्दै भनी, हजुर? उसले मतिर हेर्दै बोली, तिमी कहाँ बस्छौ त? ए सानेपा। अनि तपाईँ नि? ओ सानेपा, म त सानेपा त गइरहन्थेँ, तर तिमीलाई कहिले देखिनँ त। म हाँस्दै बोलेँ। हिही। ऊ पनि हाँसोमा साथ दिई। तिमी पढ्छौ? हँ? अँ, मैले 12मा। कुन? साइन्स। ए राम्रो विषय रोजिछौ। अँ मलाई त यो पढ्न मनै छैन, दादा र बाबाले साइन्स पढ त पढ गराए अनि पढेको। अनि तिमीलाई कुन पढ्ने इच्छा थियो त? कमर्स। उसले ठुल्ठुला आँखा गराउँदै बोली। किन साइन्स पढ्न गाह्रो हुन्छ भनेर हो? मैले प्रश्न गरेँ। आहा, त्यो भन्दा नि के, कमर्स पढेपछि त क्या मोज, थोरै पढे पनि हुने, कलेज लिए पनि भयो नलिए पनि भयो, रमाइलै रमाइलो। यो साइन्समा त के के हो के को, किताब पनि बोक्न नसकिने हुन्छन्, म त हाँसुकै रहूँ बाँकी छु। उसले आफ्नो निनाउरो मुख लगाउँदै एकै रफ्तारमा बोली। ए त्यस्तो पो? म मुसुक्क हाँसेँ। अनि तपाईँ पनि पढ्दै हो? उसको म प्रति प्रश्न थियो। ल ल नास्ता खाउँ है भन्दै गाडीलाई साइड लगाइयो। ए धार्गे पो आइपुगिएछ। सबै बसका यात्रुहरू आङ तान्दै झर्न थाले। तिनी पनि झर्नलाई उठ्न थालिन्। म चाहिँ नझर्ने भन्दै थपक्क बसिरहेँ। जाउँ न बाहिर चिया खान, उसले मलाई हेर्दै बोली। नै नजाने, यहाँको चिया खानै मन लाग्दैन, मिठो नै हुँदैन, खालि पानी खाए जस्तो। नाइके जाउँ न भन्दै उसले मेरो हात समाती। कता कताभित्र झड्का लागे जस्तै भयो। म त बोल्न पनि नसक्ने स्थितिमा पुगेँ, तर आफूलाई सम्हाल्दै ल ल जाउँ हिँड भन्दै बसबाट झऱ्यौँ। ल ल दाई तातो तातो चिया, सेल, पुरी, तरकारी के खाने? पसलै आफ्नै सुरमा चिच्याउँदै थियो। के खाने उसले मलाई सोधे। अँ चिया मात्र खाउँ हुन्न? अँ हुन्छ भन्दै ऊ चिया लिनलाई अगाडि गई। म भने ऊ गएको पछिबाट हेर्दै अलि पछाडि गई। खालि टुलमा बसेँ। आहा, कति राम्री पछाडिबाट हेर्दा पनि, कति मिलेको शरीर, हिँडाइमा पनि कति लचकदार। म टुलमा बस्दै ऊ गइरहेको हेरेँ। उसले दुईवटा चिया र सेल हातमा समात्दै मुस्कुराउँदै मतर्फ बढिरहेकी थिए। म पनि मन्द मन्द मुस्कान उत्तर्फ नै फालिरहेको थिएँ। छि, कति नमिठो चिया, उसले भने।
ल है, मैले अघि भनेको होइन भन्दै उसलाई हेरेर हाँसेँ। नमिठो भए पनि आफू त बाहुन परियो, खान्छु भन्दै सुरुप सुरुप आफ्नै तालले खाएँ। तर ऊ गई साउसँग बाज्न पो थाली। मैले हाँस्दै गएर उसलाई छोडा छोडा भन्दै ताने, तर उसको रिस मरेको पनि थिएन। यहाँ छोडा, यहाँ सबै होटलमा यस्तै हो, के गर्नु, मिठो नमिठो भए पनि सबैले खानु बाध्यता हुन्छ, उता नजिकै अरू पनि त छैन। मैले उसलाई शान्त पार्न बोल्दै थिएँ। ऊ भने निधार बटारिरहेकी थिए। आम्मै, रिसमा त झन् कतै राम्री देखिएकी। मैले मनमनै भने, जाउँ हेर, गाडी चल्ने बेला हुन थालिसक्यो। दाइ कति भयो? 50। साउको बोली थियो। मैले गोजीमा हात राख्नै थालेको थिएँ। नाइ नाइ नाइ, म दिन्छु भन्दै उसले पहिला नै 100को नोट साउको हातमा थमाइदिए। धत्तेरिका, के गरे कि? मैले आफूलाई रिसाएको अभिनय गर्दै बोलेँ, तर मन मनमा 50 भए पनि जोगियो भन्दै खुसी थिएँ। हामी सँगै आएका यात्रु चिया खाँदै थिए। हामी बाहिर आयौँ। एकैछिन है भन्दै ऊ एउटा बाहिर राखिएको पसलमा गई। म भने छक्क पर्दै उसलाई हेर्दै थिएँ। बाबा ढोक गरे, मैले फोनमा बोल्दै भने। अँ हिँडिस्? बाबाको प्रश्न थियो। अँ बाबा, अघि हिँडेको, धारेकै आइपुगेँ। ए ल ल, राम्रोसँग आउनु। हुन्छ हुन्छ, बाबाले फोन काट्नुभयो। मैले फोन गोजीमा राख्दै गर्दा ती युवती उताबाट आउँदै थिए। आम्मै, कति धेरै के के किनेको। मैले उसले ल्याएको सामान हेर्दै बोलेँ। हिही, मलाई त खालि मुख भयो नि चिलाइहाल्छ, के खाउँ के खाउँ हुन्छ, उसले खुसी हुँदै बोली। यो खानुहोस्, मलाई रेडबुल दिँदै भनी। नाइ नाइ, म खाँदिनँ भन्दै हामी बसभित्र चढ्यौँ। यो केटीको जातलाई पनि कति खानु परेको, म मनमन सोच्दै थिएँ। उसले एउटा रेडबुल फोर्दै मलाई दिए। यस पालि भने मैले नखाई धेरै भएन। समाते मजाले खान थालेँ। ऊ भने कुरमुरे आलु चिप्स चाउचाउको पोका आफूसँग राख्दै एउटा कुरमुरेको पोको फोरी खान लागि। कति धेरै किनेको, मैले भने। या यदि पनि के एकछिनमा सकिन्छ, उसले मुखमा कुरमुरे राख्दै बोली। के जन्म पायो होला नि केटीले, बिहान खोरबाट कुखुरालाई छाडेपछि साँझ खोरमा नपुग्दासम्म खाइरहनु पर्ने, मनमन हाँस्दै सोचिरहेँ। गाडी आफ्नै रफ्तारमा हुइकिरहेको थियो। मेरो हाँसो कता कता बाहिर आएको छ क्यारे। किन हाँसेको? उसले मतर्फ हेर्दै बोली। किन पनि नाइ, मैले आफूलाई सहज पार्दै बोलेँ। खानु न तपाईँ पनि, उसले कुरमुरेको पोका मैतिरै सारी। नाइ नाइ, म त नखाने भन्दै तर्किन खोजेँ। खानु त खानु प्लिज, कति मिठो छ। हे हो भन्दै मैले एउटा टुक्रा पोकोबाट झिकेँ अनि मुखमा हालेँ। अनि सुन त, कुरै कुरामा म त तिम्रो नाम पनि सोध्न बिर्सेछु। ए हो त नि है भन्दै मुस्कुराई। मलाई कता कता लड्की हँसी त फसी भन्ने टुक्का मनमन याद आइरहेको थियो। म त यति राम्री छैन, तैपनि यो मसँग मजासँग बोलिरहेकी छ। मैले आफूलाई र त्यसलाई दाँच्दै हेरेँ। कहाँ ऊ छुँदा दाग लाग्ने जस्ती, कहाँ म हाँडीमुखी। म त्यस्तै टोलाइरहेको थिएँ। अँ तिम्रो नाम के नि? म उनीतर्फ आँखा तेर्साउँदै बोलेँ। ए मेरो नाम अनामिका। के नाम नै अनामिका? कस्तो नाम ए? म उनलाई हेर्दै हाँसेँ। किन राम्रो छैन? उसले मुस्कुराउँदै भने। होइन होइन, राम्रो छ, तर नामै अनामिका। अनामिका भनेको नामै नभएको होइन? म फेरि हाँसेँ। हिही, अँ त्यो हो। अनि ए अनामिका पछाडि के? फर्को अपेक्षाले सोधेँ। अनामिका, अनामिका थापा। अनि तपाईँको नि? ए तिमी मगर पो? मैले उनलाई हेर्दै भने। होइन होइन, मगर त थापा छेत्री हो। ए तिमी छेत्री हौ, त्यसैले त्यति राम्री रहेछौ, मैले मनमनै सोच्दै भने। अनि तपाईँले बताउनु भएन नि? ए म सन्तोष। राम्रो नाम, ऊ हाँस्दै बोली। किन नाम मन पर्यो? मैले हाँस्दै भने। अह मन पर्यो, के गर्नु, नाम मन पराएर मेरो रूपलाई मन पराए नै हुन्थ्यो नि। मलाई मेरो नामसँग डाहा लाग्यो। ए ल ल ल ल। हाम्रो अगाडि अगाडि जोडसँग दौडिरहेको बाइक उताबाट आउँदै गरेको ट्रकसँग ठोकियो। मैले कालो निलो हुँदै जिब्रो टोकेँ। छ्या छ्या। एकछिनमा गाडीको लामै लाइन भयो। गाडीबाट आएका सबै यात्रु तल आफ्नो हाम्रो गाडी नजिक। त्यो दुर्घटना हुँदा यहाँ पुग्ने पहिला हामी नै भयौँ। रगत रगतै रगत। आम्मै। बाटामा एकजना केटा र केटी रगत ट्याम्म भएर पल्टिरहेका। दुवैको टाउकोमा नराम्रोसँग चोट लागेछ। बिचराहरूले ऐया पनि भन्न पाएनन्। क्यारे त्यही पुलबाट एकजनाको आवाज आयो। अनामिका पनि मैसँग थिए। उसले जोडसँग मेरो हात समातिरहेकी थिए। उसले त्यो मृत शरीर कहिले देखेकी रहेनछ क्यारे। ऊ निकै डराउँदै मेरो हात च्याप्प समातिरहेकी थिए। म भने केटा र केटीलाई चुवा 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 गर्दै हेर्दै थिएँ। केटा 20-22 वर्षको र केटी त्यस्तै 16-17 वर्षकी। बिचरा कहाँ जाने भनी हिँडेका थिए। आजभोलि त मोटरबाइक पनि फेसन भएर आएको छ। नभई पनि नहुने, भए पनि आफ्नै जिउमा खतरा। म मनमनै गम खाइरहेको थिएँ। एकछिनमा पुलिस आयो। दुवैजनाको शव पुलिस गाडीमा राखी काठमाडौँतिर फर्कायो। यसो हुलका मान्छेतिर आँखा लगाएँ। प्रायःजसोका आँखा रसाएका। रसाउन पनि किन नरसाउन्, भर्खरका युवा युवती त्यहीँ मर्दा।
सबैले आफ्ना भाइ बहिनी छोरा छोरी सम्झना आयो क्यार। अनामिका पनि एकदमै रुनेस रुनेस मुहार लगाइरहेकी थिए। ट्राफिकले सिटी बजायो, बाटो खोल्न भन्दै लाम लागेका गाडी चलाउन भन्यो। त्यो ट्र्याक्टर र ट्र्याक्टर चालक भने पुलिसकै जिम्मामा थिए। जाउँ भित्र भन्दै अनामिकाले मेरो हात समात्दै भनी। फेरि म लल्याक लुलुक भएँ। त्यो घटना र अनामिकाको हात समाई आफूलाई सम्हाल्दै जामिडा भन्दै हामी आफ्नै सिटमा आइबस्यौँ। गाडी चल्यो। बस आफ्नै रफ्तारमा अघि बढिरहेको थियो। अघिकी ती चञ्चली अनामिकालाई निकै घत परेछ क्यारे, निकै टोलाइरहेकी थिए। किन के भएर? मैले उसलाई सोधेँ। छ्या, कस्तो रगत बगेको हो तिनीहरूको शरीरबाट, उसले ओठ कमाउँदै जवाफ दिए। अँ के हुन् बिचरा, कहाँ जान भनी हिँडेका, अन्तिम यात्रा भयो दुबईको। मैले लामो सास लिँदै भने। काली के गर्दै? मैले मेरी नानुलाई फोन गरेँ। यत्तिकै टिभी हेर्दैछु। ए हो, समाचार सुनिन त? के? उसले प्रश्न गरी। त्यहाँ समाचार सुन त, टिभीले भन्ला। खै के समाचार? समाचार त के के आउँछ के के। अँ त्यो त, तर भर्खर बाइकले दुर्घटना भयो यहाँ, बाइकका दुवै केटाकेटीको जीवन अन्त्य भयो। ल हो र? छ्या, कस्तो नराम्रो कुरा सुनाएको त नि। अँ तैँले त सुनिस्, मैले मेरै आँखाले देखेको। आम्मा हो, उसको निराशयुक्त बोली थियो। अनि कहाँ आइपुग्नुभयो त? मैले यसो बाहिर हेरेँ, गाडी कुरिन्टार नजिक पुग्दै रहेछ। ए मुगलिन आउन थालेछ। ए हो, ल ल, राम्रोसँग आउनु है, बिचबिचमा फोन गर्दै राख्नु है। उसको बोलीमा शङ्काको भाव प्रष्टै झल्किएको थियो। ल ल भन्दै मैले फोन काटेँ। सन्तोष? अनामिकाको बोली थियो। कसलाई फोन गरे? ए कोही पनि होइन, मेरो साथी। साथी मात्रै कि अलि माथि? ए होइन होइन, साथी मात्रै। यी नपत्या हेर भन्दै मैले डायल गरेको नाम देखाइदिएँ। त्यहाँ डायमन्ड लेखिएको थियो। ए रहेछ भन्दै ऊ कानमा गीत सुन्नमै मस्त थिए। म छक्क पर्दै मोबाइल हेरेँ। मैले त कालीलाई गरेको थिएँ, कसरी डायमन्ड आएछ? यसो हेरेको डायल कल देखाएँ भनेको मिस्ड कल लग पो रहेछ। म मनमन फेरि भगवान्लाई धन्यवाद दिएँ, धन्य प्रभु जोगायो। म बोलेको साथ त्यसले बुझिन सक्यार, नत्र डायमन्डलाई पनि काली भन्छन् र भनी सोध्नुपर्ने। सायद उसको कानको इयरफोनको आवाज अलि चर्कै रहेछ। मैले मनमन भगवान्लाई धन्यवाद दिएँ। गाडी हुइँकिँदै रहेको थियो। म बाहिरका दृश्य हेर्नमा मग्न, ऊ पनि गीत सुन्नमा मस्त। तपाईँको गर्लफ्रेन्ड छैन? उसले कानबाट इयरफोन निकाल्दै बोली। म अक्क न मक्क, एक्कासी त्यसबाट यस्तो प्रश्नको जटारो आउला भनी मैले कल्पना नै गरेको थिइनँ। तैपनि मैले आफूलाई शान्त पार्दै बोलेँ, अँ हामी जस्तालाई कसले पत्याउँछ र? छैन कहाँ हुनु, मैले नाटकीय अभिनय गर्दै बोलेँ। ओहो होला खुब, यति राम्रो मान्छेलाई अझ कसले पत्याउँछन्? हाहा, नचाहिने कुरा। उसमा अविश्वासको बादल प्रष्टै थियो। हो के कसम, तिम्रो कसम, केटी साथी भए त, तर अझसम्म कसैलाई I love you भन्ने आँटै आएन। चप्पलको डाम पर्ने हो कि भन्ने म जहिले पनि डराउँछु। कितका छोडेर हाँसी। आम्मा कति राम्री। म उसलाई च्याप्पै समातेर अँगालोमा बेरु बेरु लाग्यो। साँच्ची हो त? छैन तपाईँको? ऊ अझै मेरो कुरा मान्ने पक्षमा थिएन। अझसम्म कोही केटी मेरो जीवनमा आएको भए पनि मरिजाउँ बोबो, मैले पत्याएँ पो। त्यही त, मलाई कसले नै पत्याउँछ र तिमी नै आफ्नो भन त। हिही, ऊ हाँसी। अनि तिम्रो बोयफ्रेन्ड छ त? आम्मै यति सानैमा नि हुन्छ र? उसले पनि छैन भन्ने स्वाङ पार्दै बोली। उफ भो, गफ नदेऊ, तिमी जतिको पनि बोयफ्रेन्ड हुँदैन र? हो के साँच्ची छैन? कसम कसम, प्रमिस त आउँछ होला नि। हिही, तिमी त कुरै छाड्नु, कसैले प्रपोज त गरेको होला नि? आउँछ, त्यो त कुरै नगर्नु। मैले त हाँसोमा उडाइदिन्छु। प्रपोज त 7 क्लासमै हुँदा आएको थियो, अनि 8-9 मा त कति कति ठुला ठुला आँखा बताउँदै बोली। अनि एउटा पनि यस भनेनौ त? कहाँ भन्नु, सबैलाई नो। ए हो, किन राम्रा केटा नपाएर कि? मैले उत्सुकता देखाउँदै सोधेँ। होइन होइन, मलाई रूपले राम्रो चाहिँदैन। अनि के त? मैले ओठ बटार्दै भने। I see habit. ए त्यस्तो पो, मैले भने। कस्ता कस्ता मनपर्छ मलाई माया गर्ने? लौ के माया त तिमीलाई जसले पनि गर्छ नि। होइन होइन, त्यस्तो मलाई मेरो रूपलाई माया गर्ने मान्छे चाहिएको छैन। अनि केलाई त? तिम्रो सम्पत्तिलाई? मैले हाँस्दै भने। तत्, सम्पत्तिमा पनि माया हुन्छ र? मलाई त मेरो मनलाई माया गर्ने मान्छे मनपर्छ, ताकि मेरो रूपसँग मात्रै उसको माया सीमित नहोस्। केटी 12मा पढ्ने भए पनि बाठी रहेछ, मेरो अनुमान थियो। अँ त्यो त हो, रूपसँग लगाएको माया रूप बिग्रिँदै गएपछि माया पनि मर्दै जान्छ। मैले आफूलाई ठुलो देखाउँदै भने। अँ त्यही भएर त मैले सबैलाई नो भनिदिएको। ल ल, खाना खाना सबै झरौँ। गाडीलाई साइड लगाउँदै हेल्पल बोल्यो। यसो बाहिर हेरेको रामनगर आइपुगेछ। गणी हेर्दै बोले, 12 पनि बजिसकेछ। आम्मै 12 बज्यो? उसले अचम्म मान्दै आफ्नो मोबाइल हेरी। सबै मानिस बसबाट झर्न थाले। हामी पनि सिटबाट उठ्न खोज्दै थियौँ। के गर्ने खाना खाने त? मेरो अनामिकालाई प्रश्न थियो। या यहाँ पनि त उताको चिया जस्तै त होला नि, उस ठुस्किँदै बोली। अँ त्यो त हो, जति भोक लागे पनि 4-5 ग्लासभन्दा त खानै नसकिँदैन। के गर्नु, यहाँ आउँदा पेटमा मुसा दगुर्छ, नखाई पनि नहुने, खाए खा नखाए गिच, यस्तै छ यहाँको चलन। म बसबाट ओर्लिँदै भने, के गर्ने, तिमी त एकैछिन पनि मुख खाली नराख्ने मान्छे, खाना खाने त? मेरो पुनः अनामिकालाई प्रश्न थियो। त्यो त हो, तर अहिले खाना खाने मनै छैन, एकैछिन है भन्दै ऊ एउटा किराना पसलमा गई। मैले त्यही बेलामा गोजीबाट फोन निकाली नानुलाई फोन गरेँ। ऐ सुन त। अँ भन्नु, म रामनगर खाना खान थालेको। ए हो, ल ल, मैले पनि खाएर तपाईँलाई नै सम्झिबसेछु, छिटो आउनुहोस् न, उसको बोली थियो। अँ अब 3-4 घन्टामा त आइहाल्छु नि, ल ल ल फोन राखेँ है, ल ल भन्दै उसले फोन काटी। यसपालि भने अनामिकाले मैले फोन गरेको देखिनँ, देखेको भए मलाई के उपाय निकाल्नु पर्यो। तर मैले ऊ नआउँदै फोन काटी उसलाई हेरिरहेको थिएँ। अनामिका फेरि दुईवटा रेडबुलका बट्टामा हातमा राखी मतर्फ बढ्दै थिए। लौ फेरि किन के? मैले रिसाउँदै भने। यहाँ के हुन्छ र, खानु न भन्दै एउटा बोतल मेरो हातमा थमाइदिएँ। बसले खाना खान 20-25 मिनट लाग्ने हुँदा मैले भने, अँ सुन न, बस अझै 20-25 मिनट रोक्छ, हामी ऊ त्यहाँ जाउँ न भन्दै जङ्गलतर्फ देखाएँ। ओके स्योर भन्दै ऊ मेरो हात समाउँदै हिँड्न थाले। हामी बस देखिने गरी नजिकै जङ्गलमा थियौँ। एकैछिन ल, मैले कान्छी औँला देखाउँदै भने। ए हुन्छ भन्दै ऊ हाँसी। म पिसाब फेर्न अलि पल्तिरको रुखको आडमा सहायताले छलिएर पेट हल्का बनाएर आएँ। तर अचम्म म फर्केर आउँदा अनामिका पहिलेको ठाउँमा थिइनँ। मैले ऊ गइसक्यो रे भन्दै बाँकी बचेको रेडबुल खाँदै बसेँ। 2-4 मिनटभन्दा बढी भइसक्यो, उसको अत्तो पत्तो थिएन। अब भने मेरो मनमा चिसो पस्यो। कहाँ गई, कता गई? मैले चारैतिर आँखा डुलाउन थालेँ। मनमा कता कता डर लाग्यो, कोही आई एक्कासी अनामिकालाई त्यस ठाउँबाट उठायो कि ला। म मनमा डराउँदै उसलाई खोज्न थालेँ। पहिला त नाम नलिकन यताउता गरी हेरेँ, तर कतै नदेखेपछि रातो पिरो हुँदै अनामिका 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 मेरो आवाजमा चर्को चर्को बढ्दै गयो। म डरले दगुर्दै उसलाई खोजिरहेँ। अनामिका, ए अनामिका, तिमी कहाँ छौ? मेरो त्यो बेलाको छटपटाइ यति धेरै थियो कि म कल्पनासम्म पनि गर्न सक्दिनँ। जति चिच्याउँदा पनि उसको केही अत्तोपत्तो नआएपछि म लल्याक लुलुक भई आँखामा आँसु लिई अनामिका अनामिका हो अनामिका भनिरहेँ, तर त्यो मेरो व्यर्थको चिच्याइमै सीमित रह्यो। म सुक्क सुक्क गरी बसिरहेको थिएँ। त्यसै बेला मेरो नाकमा गन्ध आयो। कता कता पहिले थाहा पाए जस्तो म शान्त भएर त्यो गन्धलाई छुट्याउन थालेँ। हो, यो त्यही गन्ध हो। म अलिक ढुक्क भएँ। त्यो गन्ध अरू केही नभएर तिनी अनामिकाले लगाएको सेन्ट पर्फ्युमको थियो, जो मैले कलङ्कीदेखि नै मेरो नाकसँग खेल्दै आएको थियो। अब भने म ढुक्क भएँ। म बिरालाको चालले त्यही गन्ध पछ्याउन थालेँ ताकि अनामिकाले म आएको चाल नपाओस्। म त्यो गन्ध आएतिर बढिरहेको थिएँ। जति जति नजिक बढ्दै गएँ त्यो गन्ध बढी नै बढी भइरहेको थियो। आऊ अनामिकालाई कसैले मुख छोपेर तत्प्रभु अनामिकालाई सकुशल होस्, मेरो भगवान्सँग प्रार्थना थियो। त्यो गन्ध एउटा ठुलै रुखको पछाडिबाट आइरहेको थियो अनि म त्यही रुखमा आड्ली उसतर्फ बढेर मैले अनामिकालाई फेला पारेँ। त्यो मेरो त्यस बेलाको हालत देखेर हाँस्न थाले। अब भने म ढुक्क भएँ। तत् यो के गरेकी तिमीले भन्दै मैले उसलाई अँगालोमा बेरेँ। किन मलाई यसरी तडपायो किन भन्दै म बच्चा झैँ रुन थालेँ। ए मैले तपाईँलाई जाँचेँ कि कतिको मलाई खोज्नुहुने रहेछ भनी उसले हाँस्दै भनी, तत् लाठी यस्तो नि गर्नुहुन्छ त? म अझै उसलाई अँगालोमा बेरी नै रहेको थिएँ। धन्य प्रभु, मैले अनामिकालाई सकुशल नै भेट्टाएँ। त्यहाँ अचम्म के थियो भने मैले भन्दा जोडसँग उसले मलाई समातिरहेकी थिए। मैले उसको आँखामा एकैछिन आँखा जुधाएँ अनि उसलाई आँखा चिम्म गर्न लगाएर फेरि मेरो पालो उसका निधारमा र आँखामा पाले पालो चुम्बन गरेँ। ऊ अझै पनि आँखा चिम्म नै गरिरहेकी थिए। उसको ओठ केही खुल्न थाले जस्तो, केही भन्न खोजे जस्तो थियो, तर उसले केही पनि नभनिकन मेरो हात समाती हातमा उसले पनि चुम्बनकै प्रतिक्रिया दिए। ल जाउँ, हेर त आधा घन्टा भइसक्यो। मैले घडी हेर्दै भने, ल ल जाउँ भन्दै हामी एक अर्का हात समाती गाडीतर्फ आयौँ। त्यहाँ आउँदा सबै हाम्रो प्रतीक्षामा नै थिए। सरी सरी भन्दै हामी बसमा चढ्यौँ। सबैका नजर हामी माथि नै थिए। मलाई कता कता लाज लाग्यो। त्यसरी एक्कासी हामी दुईजना हराउँदा के सोचे होलान्। हामी आफ्नो सिटमा गई बस्यौँ। गाडी अब आफ्नै रफ्तारमा चल्न थाल्यो। अनामिका, अघि मलाई किन त्यसरी तडपाएको? मैले त्यसरी चिच्याउँदा बोल्नु पर्दैन? मैले उसलाई हेर्दै भने, चिच्याउँछु नि, मैले हजुरको म प्रतिको दृष्टिलाई जाँच्न खोजेको। अनि त्यो पनि तरिका हो त? मैले ठुल्ठुला आँखा गराउँदै भने। ए अनि के त? उसले मेरो काँधमा टाउको राख्दै बोली, थाहा छ त्यहाँ एकैछिन तिमीलाई नपाउँदा म कति आत्तिएको थिएँ। अँ त्यो सबै देखेकी थिएँ। उसले मधुर बोलीमा भने, सन्तोष, मलाई किन त्यसरी खोजेको? उसले टाउको उठाई मेरो आँखा हेरी भनी। खै किन किन म केही भन्नै सक्दिनँ, तर मलाई ठुलै चिज मबाट खोसियो ताकि वर्षौँसम्म प्रेम जोडी बिछोडिँदा हुन्छन्। म त्यस्तै भएको थिएँ, तर किन त्यसरी तिमीलाई नपाउँदा आत्तिएँ थाहै पाइनँ। गाडी नारायणगढ आई मान्छे झर्ने र राख्ने काम भयो। मैले तल झरी 1 किलो सुन्तला लगेँ। आई सुन त। हजुर, उसको बोली थियो। यो पुलमा सास नफेरी कसैको नामले पुल पार गरियो भने त्यसलाई पाइन्छ रे। मैले सुन्तलाको केसरा खाँदै भने। साँच्चै? उसले अलि उत्सुक हुँदै भने। त्यसै गरौँ है त। गाडी नारायणगढबाट चल्यो। पुलसिम आउन लाग्दा ल है त, कसले सक्ने रहेछ पुल पारीसम्म सास नफेरी जान। मैले अनामिकालाई भने ल सुरु। दुवैले लामो सास लियौँ अनि चुपचाप लागेर हामी एकअर्कालाई हेर्दै सासै नफेरी बसिरह्यौँ। उसका गाला राता राता भए, गालासँग सँगै कान पनि, सायद मेरा पनि राता राता भएका थिए होलान्। हस्, पुल कट्यो। दुवैले सास नफेरी पुल काट्न सफल भयौँ। ओ, मैले सकेँ, ऊ खुसी हुँदै बोली। अनि कसको नाम लियौ त? मैले अनामिकालाई सोधेँ। यही नै नभन्ने अनि तपाईँ नि। ल, मलाई आपत पर्यो। कसको लिनु नि, तिम्रो लिएँ। साँच्ची ऊ खुसी हुँदै बोली। कसम? अँ कसम, थाहा छ, उसको बोली थियो। मैले पनि हजुरको नाम लिएँ। म उसलाई हेरेको हेरै भएँ। हो र? हाँस्दै भने। ल हेरौँ है, भगवान्ले पुर्याइदिन्छन् कि नै। उसले मतर्फ हेर्दै भनी। खै त हामी एकअर्काको हुन सक्छौँ त? अलि सिरियस हुँदै अनामिकालाई भने। किन नहुनु, मलाई त हुन्छौँ जस्तो लाग्छ। ऊ फेरि मेरो काँधमा टाउको राख्दै भने। हामीले एकले अर्कालाई एकैछिनमा धेरै नै चाहन थालेछौँ। मैले यसो सोचेँ, अघि यिनी हराउँदा म कति छटपटाइरहेको थिएँ। त्यो छटपटाइमा माया नै थियो। उसलाई म चाहन लागेको रहेछु। सन्तोष अनामिका मेरो काँधमा टाउको राख्दै बोल्दै थिए। के सोचेको? केही नै। यत्तिकै के तपाईँ साँच्चै मलाई माया गर्नुहुन्छ? यसपालि भने उसका आँखामा आँसु आएछ। मैले थाहा पाएँ। उसको आँखाको आँसुले मेरो टी सर्ट चिसो भयो, जहाँ उसको शिर थियो त्यही ठाउँमा। ओइ लाटी, किन रोएकी? मैले उसको टाउको उठाउँदै भने। नभन्दै उसका आँखाभरि आँसु थिए। तत्, किन रोएकी? म तिमीलाई माया गर्छु कसम। मैले उसका आँसु पुछ्दै भने। नाइ सन्तोष, म रोएकी होइन, यो त खुसीको आँसु हो, दिनुहोस् बग्न, केही हुँदैन। ऊ सुक्क सुक्क गर्न थाले। हामी एकअर्का त्यति छिटो मायाजालमा पर्छौँ भनेर म कल्पनै गरेको थिएन। म धेरै नै खुसी थिएँ अनामिकालाई पाएर। सधैँभरि यसरी नै यो मेरो साथ भइदिए म कति खुसी हुन्थेँ होला। ल अब म झ्यालतिर भन्दै उनी उठिन्। हुन्छ भन्दै म बसी बसी छेउतिर सरेँ। उनी झ्यालतिर बसिन्। अनामिका, हुँ, के तिमीले मलाई साँचो मनले नै चाहेको हो त? के तिमी मसँग खुसी हुन सक्छौ त? के तिमीले सोचे जस्तै माया पाउन सक्छौ? मैले एकैचोटि प्रश्न राखेँ। मैले अघि तपाईँबाट छुट्टिएर त्यो बेलामा तपाईँकी म प्रतिको छटपटाइले मैले सबै कुरा थाहा पाएँ। तपाईँका यी सबै प्रश्न त्यही छटपटीमा छन्। कि म तपाईँ पाएर खुसी हुन सक्छु र मैले खोजे जस्तो माया तपाईँबाट नै पाउन सक्छु? अनि मान्छे नि, मैले उसलाई हेर्दै बोलेँ, मान्छे त तपाईँ जस्तो भन्दा अरू कहाँ नै पाउन सकिन्छ र भन्दै उसले मेरो नाक तानिदिए। अनि तपाईँ म पाएर खुसी हुनुहुन्छ नि? उसले मतर्फ बोल्दै हेर्दै बोली। अनामिका, मैले साँच्ची भनौँ? भन्नुहोस्। मैले मेरो मनले खोजे जस्तो मान्छे तिमी नै हो, कसम। ल मेरो शिरमाथि हात राखी कसम खानु त भन्दै उसले मेरो हात उसको शिरमा लगी। कसम, म तिमीलाई माया गर्छु, तिमीलाई मबाट टाढा गराएर कहिले राख्ने छैन। म उनको शिरमाथि हात राख्दै बोलेँ। उनी पनि मलाई पाएर निकै खुसी थिइन्। बस लगातार दौडिरहेको थियो। अनामिका मेरै काँधमा शिर टेकाएर बाहिर हेर्दै टोलाइरहेकी थिइन्। उनीलाई निद्रा लागेछ क्यारे, आँखा बन्द थिए। म पनि यत्तिकै टोलाइरहेको थिएँ। एक्कासी म अनामिकाको जालमा परेँ। गोजीमा केही थर्के जस्तो लाग्यो। छामे। मोबाइलको भाइब्रेसन रहेछ, काटियो। कसले मिसकल हानेछ? अनि गोजीबाट मोबाइल निकालेँ। काली मिसकल मेरी कालीले हानेकी रहेछ। म उसलाई सम्झिन थालेँ। म काली बिना एकछिन पनि बाँच्न सक्दिनँ। ताकि उसले पनि मलाई धेरै माया गर्छे र पनि हाम्रो माया अचम्मले बसेको थियो। एक दिन मेरो सानो बुवाको फोनमा अपरिचित नम्बरबाट म्यासेज आयो अनि त्यही नम्बर कल ब्याक गर्दा कुनै केटीको आवाज आयो र मैले फोन काटिदिएँ। अनि पछि त्यही नम्बरबाट फोन आयो। सरी है, दाइलाई पठाएको नम्बर गलत भएर यता आएछ। ए ल ल भन्दै फोन काटिदिएको थिएँ। बोली साह्रै मिठो थियो। मलाई त्यो बोली फेरि सुनौ सुनौ लाग्यो। मोबाइल सानो बुवाको भएको हुँदा मैले त्यो अपरिचित नम्बर मेरो मोबाइलमा सेभ गरेँ। अर्को दिन मैले नढाँटिकन सबै कुरा गरेँ मेरो नम्बरबाट हो। त्यहीँबाट सुरु भयो उनको र मेरो प्रेम कहानी, जो अहिलेसम्म छ, न त बढी न त कम। बसले आफ्नो गतिलाई तीव्र बनाइरहेको थियो। अनामिका मस्त मेरै काँधमा निदाइरहेकी थिइन्। मैले उसका औँला चलाई टोलाइरहेको थिएँ। सायद गाडी चोरमारातिर आउँदै थियो होला।
दुवैतिर जङ्गल र बीचमा बाटो र पर पर समय देखिने निकै मनमोहक दृश्य थियो। यतिकैमा मैले मेरी कालीलाई सम्झेँ। गोजीबाट मोबाइल निकालेँ। मलाई उसलाई फोन गर्न मन लाग्यो, तर कसरी मेरै कानमा अनामिका थिए, कसरी बोलु मलाई आपत। अनामिकाले चाल नपाउने गरी कालीलाई म्यासेज लेख्न थालेँ। ओइ म 2 घन्टामा बुटवल आइपुग्छु, त पनि आइज है, लभ you काली। मैले मेरो प्रियसीलाई म्यासेज पठाएँ। उताबाट उत्तिखेरै रिप्लाई आयो, ओके म घरबाट हिँड्न थालेकी छु, ल राम्रोसँग आउनु है, लभ you र बाँदर भन्दै कालीको म्यासेज आयो। कालीको र मेरो माया पनि अचम्मैको थियो। हामी सुरु सुरुमा घन्टौँसम्म फोनमा झुम्मिन्थ्यौँ। मैले त्यतिखेर बिएड फर्स्ट इयरमा पढ्दै थिएँ, उसले चाहिँ 9मा। फोनमै हाम्रा सबै कुरा हुन्थे, तर हामी भेट चाहिँ हुने मौका पाएका थिएनौँ। कालीले एसएलसी दिएपछि एकाएक मबाट सम्पर्कविहीन हुन पुगी। कहाँ गई कता गई मलाई केही थाहा भएन। मैले उसलाई बिर्से पनि दिलबाट हटाउन सकेको थिएन। धेरै पछि मलाई एउटा म्यासेज आयो, जसमा मेरी काली हो भनेर छुट्याउन मलाई केही गाह्रै भएन। मैले तुरन्त त्यो नम्बरमा फोन गरेँ। त कहाँ गएकी के, यत्तिकासम्म किन हराएकी? उसले आफू एसएलसी दिए लगत्तै इन्डिया गएकी र 3 वर्षपछि आएको जानकारी दिए। त्यसपछि हामी फेरि दुईबाट एक भयौँ। अब चाहिँ ऊ नेपालमै बसी अध्ययन निरन्तरता दिने सोच गराइछ। अब भने हामी भेट हुने कुरा गर्न थाल्यौँ, किनकि म मास्टर डिग्री पढ्न काठमाडौँ थिएँ, ऊ भैरहवा। धैर्यको फल मिठो हुन्छ भन्दै हामी एकअर्कालाई कुर्न थाल्यौँ। यतिका वर्षसम्म न त उसले मलाई देखेकी थिए न त मैले नै नभन्दै हामी भेट हुने दिन पनि आयो। हामी दुवैजना खुसी थियौँ। त्यो म्यासेजबाट सुरु भएको हाम्रो प्रेम कहानी अब एकअर्का बिना बाँच्न नै नसकिने स्थितिमा थियौँ। म आज मेरी कालीलाई प्रत्यक्ष देख्दै थिएँ, त्यसैले मलाई कतिखेर बुटवल पुगौँ पुगौँ लागिरहेको थियो। अहम अनामिकाको निद्रा खुलेछ। उसले आँखा मिच्दै पनि, हामी कहाँ आयौँ? मैले यसो बाहिर हेरेँ। गाडीले दाउन्नेको उकालो र घुम्तीहरू मोड्दै रहेछ। ए अब दाउन्ने आइपुग्न थालिएछ। ए हो भन्दै ऊ सिधा भएर बस्दै भने, अनि कति निदाएको त, मलाई कति बोर लाग्यो तिमीसँग एकछिन बोल्न नपाउँदा। मैले उसका हातका औँला खेलाउँदै भने, अब त हामी जहिले पनि सँगै त हुन्छौँ नि, म तपाईँकी तपाईँ मेरो। उसले मोबाइल निकाल्दै भने, ल तपाईँको नम्बर भन्नु। उसले आफ्नो मोबाइल खोल्दै भने, अनि मैले मेरो नम्बर दिएँ, 98470। उसले आफ्नो मोबाइलमा सेभ गरी, खै के के नाम राख्यौ त? मैले उसको मोबाइल खोल्दै भने, हे के लेखेकी छु हेर्नु न। उसले आफ्नोतर्फ मोबाइलतर्फ आँखा लगाउँदै बोली। मैले मेरो नम्बर डायल गरी हेरेँ, सन्तोष डियर आयो। ए म पनि हाँसेँ। ल म मिसकल हान्छु है भन्दै हरियो बटन थिचेँ। मेरोमा घन्टी बज्यो, काटिदिएँ। 98083 ले म पनि सेभ गरेँ है भन्दै मैले पनि अनामिका डियर लेखेँ। थाहा छ ढेरो, आज म संसारको सबैभन्दा खुसी हुने मान्छे मध्येको एक हुँ। किन नि? उसले रमाउँदै मतर्फ हेर्दै भने, किन? मान्छेले आफूले चाहेको चिज पाउँदा खुसी हुन्न त के? पाउनुभयो त त्यस्तो? के नि तिम्रो नम्बर? हाहा। म हाँसे पनि। ऊ हाँसोमा साथ दिई मलाई कहिले नबिर्सिनु है, मेरो माया कहिले नमार्नु ल, म पनि हजुर जस्तो मान्छे पाएर धेरै खुसी छु। ओके कान्छु, म तिमीलाई कहाँ बिर्सिन सक्छु र, जहिले तिमीलाई खुसी बनाइराख्नेछु, तिम्रो मुटुमा अटाए जति माया दिनेछु, अनि तिमी पनि सधैँ यसरी नै माया गर्नु ल भन्दै उसका गाला चिमोड्दै भने। हामी दुवैले धेरै छिटो एकअर्कालाई विश्वास गर्न पुग्यौँ। 6-7 घन्टा अघिसम्म एक अपरिचित मुहार थियो हामी दुवैको लागि, तर अहिले वर्षौँदेखिका प्रेमी जोडीभन्दा केही कम थिएन हाम्रो माया। अनि तिम्रो बुटवल कहाँनिर नि? मैले उसको ठाउँको अपेक्षाले सोधेँ। ए बुटवल सुक्खा नगर हो। अनि घरमा को को हुनुहुन्छ त? बाबा, मम्मी, दाई अनि म। अनि तपाईँको नि? मेरो चाहिँ बाबा, मम्मी अनि दुईवटा दाई। अनि दिदी बहिनी? उसले सोधे। नाइ नाइ हुनुहुन्न, हामी 3 भाइ मात्रै। अनि तिमी काठमाडौँ कहिले फर्किन्छौ त? मैले अनामिकालाई सोधेँ तिहार मानेर। ए हो, त्यसो भए फर्किँदा पनि हामी सँगै फर्किने मनस्थितिले भने। खै फर्किँदा त दाई पनि सँगै फर्किनुहुन्छ होला, म एक्लै फर्किन पाउन्न होला। दाईसँगै फर्किनुपर्छ, तर हामी काठमाडौँ आएर भेटिहाल्छौँ नि। उसले मतर्फ हेर्दै बोली, अँ त्यो त मजासँग, म साने पाउँदा तिमीलाई जहिले भेट्छु, छुट्टीका दिनमा पनि घुम्न जानुपर्छ ल। मैले उसको कपाल मुसार्दै भने, भइहाल्छ नि, अझैसम्म त काठमाडौँ कहीँ घुमेकी छैन। ओके, त्यसो भए काठमाडौँ घुमाउने जिम्मा मेरै भयो ल, सब ठाउँ जाने ल, पालै पालो। हाहा हुन्छ, अब चाहिँ काठमाडौँ बसाइ रमाइलो हुने भयो। ऊ खुसी हुँदै बोली। मलाई पनि बिरानो लाग्थ्यो त्यो सहर, त्यत्रो भिडमा जहिले एक्लै पाउँथेँ आफूलाई। अब चाहिँ रमाइलो हुने भयो आफूले माया गर्ने मान्छे सँगै भएपछि। ल अब आधा घन्टामा त हामी छुट्टिनुपर्छ। मैले बाहिरको दृश्य हेर्दै बोलेँ। कहाँ आइपुग्यौँ र हामी? बर्दघाट, मैले छोटो जवाब दिएँ। त्यति नै बेला उसको मोबाइलमा घन्टी बज्यो। फोन हेरी। बाबा लेखेकी थिए। ए ल ल, बर्दघाट आइपुगेँ, तपाईँ चौरा आएर बस्नु है भन्दै फोन काटिदिए। बाबाले हो? मैले उसको मोबाइल हेर्दै भने। अँ बाबाले फोन गोजीमा राख्दै भने। ल खै यता हेर त। मैले मोबाइलको क्यामेरा अन गर्दै बोलेँ।
मैले उसको फोटो खिचेँ अनि दुवैको पनि खिचेँ। ल मलाई पठाइदिनु भन्दै उसले पनि ती फोटोहरू आफ्नो मोबाइलमा राखे। क्या राम्रो आएछ है, उसले हामी दुवैको फोटो हेर्दै बोली। अँ तिमी राम्री भएपछि त तिम्रो छेउको मान्छे पनि राम्रै देखिने भयो नि, मैले नाक खुम्च्याउँदै भने। फोनको घन्टी मेरोमा पनि बज्यो। हेरेँ, काली लेखिएको थियो। मैले उसले चालै नपाउने गरी फोन उठाएँ र ल ल अब 20-25 मिनटमा आइपुग्छु भन्दै फोन काटिदिएँ। कसले गरेको? उसले मलाई हेर्दै भने। ए मेरो साथी मलाई कुर्दैछ चौराहामै। मैले फोन गोजीमा राख्दै भने। गाडी बुटोलको दूरी कम कम गराउँदै थियो। नानु अब हामी छुटिनुपर्छ, मैले उसलाई हेर्दै भने। कति छिटो ल्याएको कि है, भर्खर चढे जस्तै लाग्छ, बुटोल आउन थालेछ है। उसले पनि निराश हुँदै बोली। अँ मिलनपछि बिछोड त सामान्य नै हो, तर हामी त बिछोडमा पनि एक हुन्छौँ नि, फोन छ, मजासँग बोलाउला नि, टाढा भए पनि माया गाढा हुन्छ रे नि त। अँ खै, तर मलाई तपाईँसँग छुट्टिने मनै छैन। उसले आफ्नो शिर मेरो काँधमा राख्दै बोली, छुट्टिनु त मलाई पनि कहाँ मन छ र, अब यो एक महिना कसरी बिताउने हो? मैले उसको केसमा हात राख्दै भने। गाडी नबन्दै बुटवल जाने गेट पनि काटिसक्यो। ल अब त झर्ने बेला भयो भन्दै मैले उसको टाउको उठाएँ। उसले मेरो टाउको आफूतिर तानेर गालामा एक चुम्बन गरे। I love you. मेरो कानैमा मुख लगी र भनी। म पनि उसलाई लभ you to भने। गाडीले सैनिक बेस क्याम्प हुँदै चौरातर्फ दौडिरहेको थियो। हामी एकअर्काको हात जोडसँग समातिरहेका थियौँ। उसको मोबाइलमा फेरि घन्टी बज्यो। बाबा नै लेखिएको थियो। उसले या ल ल भन्दै फोन काटी। किन के भयो र? मैले उसलाई भने। बाबा नआउने रे, एक्लै जानुपर्ने भयो घरसम्म। उसले फोन गोजीमा राख्दै बोली, तपाईँ कहाँ झर्ने त? उसले मलाई हेर्दै भने, अँ म बस पार्क झर्छु, चौरा नझर्ने। बसले झ्याप्प ब्रेक लगायो। ल ल चौरा झरौँ, भैरवा जाने अघिल्लो बसमा चढ्नुहोस् है भन्दै हेल्पर चिच्यायो। ल राम्रोसँग जाऊ ल। मैले उसको झोला निकाल्दै भने, ओके, मलाई कहिले नबिर्सिनु ल, म सदा हजुरकी हुँ। उसले जाने बेलामा अन्तिम वाक्य त्यहीँ भनेकी थिए। गाडीबाट झर्न थाली। म भने सिटमै थिएँ। बाई बाई भन्दै ऊ ढोकाबाट झरी। उसलाई बाटो काट्नुपर्ने थियो। गाडीमा अरू पनि झर्ने मानिस हुँदा गाडी रोकिएको थियो। ऊ मेरै झ्यालतिरबाट हात हल्लाउँदै मलाई हेर्दै गइरहेकी थिए। ए ल ल अनामिका काका, म एक्कासी चिच्याउन पुगेँ। उनी बीच बाटोमा पुग्दा पछाडिबाट आएको स्कुटीले ठक्कर दिई रगत रगतै भइन्। म एकै सासमा त्यहाँ पुगेँ। अनामिका के भयो तिमीलाई? हे भगवान्, के गरेको तिमीले यो? म पागल झैँ चिच्याउन थालेँ। उनको सास केही बाँकी थियो। आँखा हेरेँ, केही खुल्ने खुल्ने जस्तो भएको थियो। मेरै छेउमा अर्को लास थियो, जुन गोप्टो परिरहेको। ला, दुवैजनाको मृत्यु भएछ। त्यहाँ भिडबाट आवाज आयो। मैले मुन्टो फर्काएँ। लास गोप्टो नै थियो। मैले अनामिकालाई जोडसँग समातिरहेको थिएँ। त्यही भिडमध्येका एकजनाले त्यो लासलाई सिधा बनायो। म नाइ नाइ भन्दै एक्कासी चिच्याउन पुगेँ। मेरो हात लुला भए अनामिका मेरो छातीबाट खस्न पुगिन्। म भुइँमा थच्च पछारिएँ। अनामिकाको रगताम्य टाउको मेरो काखमा पर्यो। मेरो आँखाले जताततै कालै कालो देख्न पुग्यो। मैले आफूलाई रोक्न खोजेँ तर सकिनँ। एक्कासी मेरो मुखबाट आवाज आयो, काली। मेरो त्यो अवस्था देखेर सबैको आँखा रसाएका थिए। लास मभन्दा 1 मिटर टाढा थियो। लतारिँदै म त्यस लास छेउ पुगेँ। त्यो रगताम्य शरीरलाई मैले चिनेँ। ऊ मेरै काली थिए। ए ए ए तँलाई के भयो हँ? त कहाँ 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 जान लागे? यी हेर्न म आएँ। त मलाई छाडी जान पाउँदिनस्। नाइ नाइ, तँलाई केही भएको छैन भन्दै उसको शरीरलाई ताने। जुन स्कुटीमा मेरी काली मलाई भेट्न आएकी थिए त्यही स्कुटीले अनामिकालाई ठक्कर दियो र त्यो स्कुटी अनियन्त्रित भई यताबाट आएको ट्रकमा ठोक्किन पुग्यो। त्यहाँ एकैछिनमा दुईवटा लास भए जुन मेरै काखमा तेर्सिएका छन्। म बोलेको सुनेर उसले आँखा खोले। त्यसले मलाई देखी। म पनि उसलाई हेरी एकहोरो हडबडाइरहेको थिएँ। उसका आँखाबाट बर्र आँसुका धारा बगे। ओठ केही खुल्न थाले जस्तै भयो। उसले सासै सासमा, सन्तोष तिमी आयौ, मैले तिमीलाई धोका दिएको नभन्नु ल, लभ you सन्तोष। उसका आँखा फेरि बन्द भए। म त्यहीँ रगताम्य भुइँ दुईवटा लास काखमा लिँदै बौलाझैँ कराइरहेको थिएँ। एकातिरको काखमा अनामिका, अर्कोतिरको काखमा काली। दुवैको आँखा सदाका लागि बन्द भइसकेका थिए। म पागल झैँ बोलिरहेको थिएँ, नाइ तिमीलाई केही हुँदैन, आँखा खोल अनामिका, ओइ आँखा खोल्न काली। म अचेत भएछु। त्यही बाटोमै टल्न पुगेछु। पछि होसमा आउँदा एउटा हस्पिटलमा आफूलाई पाएँ। छेउमा नर्स मेरै होसको प्रतीक्षामा थिइन्। दिदी ती लास कहाँ लगिए? मैले आँखा भरि आँसु लिँदै भने। दुवैका बाबु आएर लगे। नाइ दिदी, तिनीहरूलाई केही भएको छैन। म पुनः अचेत भई टल्न पुगेँ र राति पुनः होसमा आउँदा ठुली मम्मीकोमा थिएँ र आफूलाई एक्लै एक्लै पाएँ। हवस् त, कार्यक्रम मौनताको आवाज आजलाई यति नै। कार्यक्रम मौनताको आवाजको आजको श्रृङ्खलामा मैले अनामिका त्यो एक दिन प्रेम कहानी वाचन गरेर सुनाएँ। बिहान सुरु भएको प्रेम साँझ पर्न नपाउँदै अन्त्य भएको छ। त्यो पनि एउटा 5-6 वर्ष पुरानो अर्को एउटा प्रेम सँगसँगै। यो कथा Green World Boarding School Gulmi Darbar गाउँपालिका बद्रखुट्टाका प्रिन्सिपल सन्तोष शर्माले लेख्नुभएको हो र यो कथा रुन्खा दर्पण, जो रुन्खादह माध्यमिक विद्यालय गुल्मी दरबार गाउँपालिका 4 बिरवास गुल्मीले आफ्नो स्वर्ण महोत्सव स्मारिकामा प्रकाशित गरेको छ। हामीलाई यति सुन्दर कथा वाचनका लागि दिनुहुने सन्तोष शर्मालाई धन्यवाद। प्रविधिबाट साथ दिनुभयो ईश्वरी बस्यालप्रति आभारी छु। सुन्नुहुने तपाईँ सबैलाई धन्यवाद। म भुवन भूषाल कार्यक्रमको अर्को अङ्कमा अर्को एउटा आख्यानकारको प्रसिद्ध कथा लिएर आउनेछु। आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।